बोलो वासुदेव भगवान को। शुकदेव स्वामीले भागवत सुनाए, शुकदेव स्वामीले भागवत सुनाए, शुकदेव स्वामीले भागवत सुनाए, शुकदेव स्वामीले भागवत सुनाए, परीक्षित महाराजले ज्ञान पाए, परीक्षित महाराजले ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
सबैजना पालैपालो भागवतको दर्शन गर्नुहोला। हामी यस पश्चात आरती गर्नेछौँ र भरेको कार्यक्रम पनि हामी 8 बजेबाट सुरु गर्नेछौँ र 10 बजेभन्दा अलि अगाडि नै सक्ने गरी 2 घन्टाको कार्यक्रम तय गरिएको छ र सोही अनुसार भरे नै सम्पूर्ण कलाकारज्यूहरूको सम्मान लगायत विदाईका कार्यक्रम आजै हुनेछ र भोलि पूर्णाहुति मात्र हुनेछ। अनि यहाँहरूलाई कलश घडा वितरण, त्यसपछि समापनको कार्यक्रम हाम्रो सभामुखको आगमन हुने हामीले खबर पाएका छौँ। सभामुखज्यूको आगमन सँगसँगै भोलि बिहान जति सक्यो छिटो हामी कार्यक्रमलाई सुचारू गर्छौँ। यता पूर्णाहुति पनि चल्दै गर्छ र हाम्रो मञ्चीय कार्यक्रमलाई पनि भोलि बिट मारेर करिब ढिलामा बिहान 10 बजेसम्मका हाम्रा सम्पूर्ण कार्यक्रमहरू भोलि नै सक्नेछौँ। र आयोजक परिवारको अब के छ तयारीका कार्यक्रमहरू, उहाँहरूको पक्कै पनि त्यो कार्यक्रम अनुसारका भोलिका कार्यक्रम हुनेछन्। हाम्रो यता भागवत तर्फका कार्यक्रमहरू समापन भएका छन्। अब भोलि अन्य सम्मान, दानवीर दाताज्यूहरूका छुटेका सम्मान, समापन, धन्यवाद ज्ञापन लगायतका कार्यक्रमहरू अनि यहाँहरूलाई प्रसाद वितरण र आजसम्म यहाँहरूले जति सेवाभाव प्रकट गर्नुभयो, पूजा गर्नुभयो, यहाँहरू सबै सबैलाई सम्मान गर्ने कार्यक्रम भोलिको दिन तय गरिएको छ। भोलि सबैजना बिहान, अब यत्रो दिनसम्म हरेक दिन यहाँहरू पाल्नुभयो, भोलिको दिन चाहिँ महत्त्वपूर्ण दिन, कसैले पनि नछुटाउनु होला। भोलि यज्ञको फल प्राप्त गर्ने, प्रसाद ग्रहण गर्ने दिन, पूर्णाहुति हुने दिन, यज्ञको सम्पूर्ण शेष चरु हवन सबै कर्महरू यहाँहरूका आफ्ना कुलपितृका नाउँमा हवन गर्ने दिन चाहिँ भोलि। तस्बिर मात्रै राखेर भएन, तस्बिरमा हुनुभएको गुरुदेव के तपाईँको पितृको नाउँ गुरुदेवलाई चिनाएर त्यो नामसहित आफैले हवन गर्ने दिन चाहिँ भोलि हो। त्यसको लागि सबैलाई भोलि हामी निमन्त्रणा गर्छौँ, नजिक रहनुभएका। अनि आयोजक परिवारले यहाँहरूलाई कलश र तस्बिर धेरै बेरसम्म पनि राख्नलाई यो टेन्ट पाण्डाल भोलिबाटै यहाँबाट हटाइनेछ। ती सबै कुराले गर्दा भोलि चाहिँ यहाँहरूले बेलैमा उपस्थित हुने, बरु हामी 10 बजेसम्म सबै काम सक्ने, कार्यक्रम सक्ने जमर्को कस्दैछौँ। 7 बजे बिहान यथाशीघ्र हजुरहरू पाल्नुहोला भोलि बिहान भन्न चाहन्छौँ। र आज अहिले केही बेरमा आरती पश्चात सबैजना प्रसाद ग्रहण गर्न मात्र पाल्नुहोला। धेरै व्रत पनि बस्नु भएको छ, तिल अर्पण गर्नुभएको छ। सबै सबैलाई भगवानको कृपा सधैँ बनिरहोस्, प्राप्त भइरहोस्, भागवतको कृपा सधैँ प्राप्त होस् भनेर हामी कामना गर्न चाहन्छौँ। दानवीर दाताजीहरूको केही सम्मान छ छुटेको सचिवालयमा? छ भने मलाई यथाशीघ्र उपलब्ध गराइदिनु होला, अन्यथा साँझको कार्यक्रममा हामी सम्मान गर्छौँ अथवा भोलिको कार्यक्रममा सकियो भने गर्छौँ, नत्र हजुरहरूले अब आजसम्म जे जति दान प्रकट गर्नुभयो, सम्मान नलिकन पनि बस्नुभएको हुनसक्छ। कतिपय नाम मैले वाचन गरेको छु, यहाँहरूले लानु भएको छैन भने भोलि मञ्चीय कार्यक्रममा मैले सम्मान भइन भनेर चित्त देखाउनु मिलेन। आउने सचिवालयको व्यक्तित्वहरूसँग भेट्ने, खुसुक्क लिने, जाने,